टमाटर कस्तो छ अरे भनिदिनु त, उताको टमाटर, उताको टमाटर। दिशालाई टाइट बनाउँदो रहेछ कि, दिशा टाइट बनाएर चाहिँ दिशा आउनु साह्रो पर्दो रहेछ क्या। अनि पहिले पहिले त्यसरी खान्थ्यौँ मामलामा, अनि कडा हुनुहुँदो रहेछ त। म कराउँछु भन्दा तपाईँ झन् धेरै कराउनु हुँदो रहेछ। हेलो एभ्रिवान, नमस्ते, सेवा र welcome and welcome back to my channel. स्वागत गर्न चाहन्छु फेरि पनि न्यू डे न्यू ब्लगमा। I hope हजुर सन्चै हुनुहुन्छ भने आशा छ म पनि एकदमै सन्चै आरामै छु साथीहरू। उठेको चाहिँ धेरै भइसकेको छ होइन, अनि पानी परेको परे परेको परे छ। अनि सुँगुरलाई चारो पानीहरू पनि गरेँ, भिजी भिजी भए पनि टाउको दुख्यो, भिजेर भिजेर टाउको दुख्यो साथीहरू। पानी हेर्नु न, आमामा के साह्रो पानी परेको हौ हाम्रो यता चाहिँ, हेर्नु सक्नुहुनेछ। हेर्नु त पानी, आमामामामामामा, यो सिमसिमे पानी कान्छी नानी भनेको जस्तै हो साथीहरू। यो यस्तो पानी चाहिँ हतपत रोकिँदैन है। हेर्नु त आमा, यहाँ मेरो हेर्नु छतहरू सबै भरेर पनि हिलो हिलो यो सबै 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 लेउ लागिसकेको छ। यो भगवान्, यो लेउ कहिले सफा गर्नु होला। अनि त्यही हो साथीहरू, अब पानी पर्दैछ भनेर भोकै बस्नु पनि भएन। मैले चाहिँ सब्जीहरू पनि बनाउँदैछु भित्र चाहिँ होइन, लगभग मेरो चाहिँ सब्जीहरू पनि पाकिसकेको छ। यहाँ हेर्नु सक्नुहुनेछ भुटुवा भैँसीको मासु एकदमै मिठो यम्मी बनाएको छु मैले साथीहरू। अब चाहिँ यहाँ रस हाल्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ म तातो पानी हाल्छु, तातो पानी यहाँ मैले रेडी पारिसकेको छु। यो तातो पानी हाल्छु। अब साथीहरू भुटुवा निकालिसकेको छु। मेरो बुढालाई 2-3 पिस भए पनि भुटुवा चाहिन्छ है। यहाँ गरम मसला छ, अझै पखालेर हाल्नुपर्छ यो। अहिले फेरि तातो पानीमा पखाल्नुपर्छ साथीहरू। अब यहाँ यसरी पखालेर हाल्ने। जाडो जाडो छ अनि पानी पनि परिरहेछ। भैँसीको मासु खानुको स्वाद। यहाँ हेर्नु त, बाख्रेको मासु खसीको मासुभन्दा कम हुँदैन भैँसीको मासु पनि, खानु जान्नेलाई मात्रै थाहा हुन्छ। अब यहाँ पानी हाल्ने हो, सरर यति भएपछि भइहाल्छ, धेरै पनि मिठो हुँदैन। अब यो भग भग उमाल्नु पर्ने हुन्छ। अब यो पाक्दै गर्छ। अनि यहाँ धनियाँ रेडी पारिरहेको छु। अब यो धनियाँ पनि हालिदिन्छु म साथीहरू। नुन पनि थपेँ साथीहरू, किनकि रस लगायो भने नुन कम हुन्छ नि त, अनि नुन थप्नुपर्छ है। त्यो साथीहरू अब चाहिँ तल जानु पर्यो, तल माथि तल माथि। आयुष साथीहरू, मैले चाहिँ ब्लाउज पनि ल्याइसकेको छु सिलाएर होइन। अस्ति सिलाउनु दिएको थिएँ सादा कपडाको होइन, कस्तो राम्रो सिलाइदिएको छ, जिउमा पनि ठिक्क भइसकेको छ। अनि मेरो साथी र मैले एउटै खालको सिलाएको थिएँ, मेरो साथीलाई पनि ठिक्क भयो, मलाई पनि ठिक्क भयो। अनि हिजो मैले ल्याइदेऊ न पैसा लिएर जाऊ भनेको थिएँ नि, उसलाई मैले पैसा दिएर पठाइदिइसकेको छु। एकदम ठिक्क छ क्या साथीहरू यो ब्लाउज चाहिँ, हेर्नु न, यत्रो महँगो पनि छैन, ठिक्क दामको, धेरै महँगो के किन्नु। अब यो ब्लाउज भनेको धेरै लाए पनि रखिँदैन होइन। अनि अब वर्षमा एकचोटि साडी लाउनु पर्ने हुन्छ, अनि यत्रो महँगो ब्लाउजहरू दिएर त काम छैन। अनि त्यही भएर यो चाहिँ अलिक सस्तो खालको हामीले सिलाएको, एकदमै फिटिङ अनि एकदमै शरीरमा हुनु भएको छ होइन। अब यसको लागि चाहिँ साडी किन्नुपर्ने हुन्छ, कस्तो कलरको साडी किन्ने भन्ने थाहा छैन साथीहरू। मलाई चाहिँ अहिले पैसा फेरो फाक्नु अनि पैसाहरू केही चिजमा पैसा लाउनु भन्यो भने यति लोभ लाग्छ साथीहरू, यति लोभ लाग्छ यो व्यवहारिक अनि एकदमै होइन। यो अब घरमा एउटा जिम्मेवारी भएपछि चाहिँ त्यस्तो हुँदो रहेछ कि जस्तो लाग्यो क्या। हतपत केही कपडाहरू किनिहाल्नु पनि मन लाग्दैन, पैसा जान्छ नि त, त्यो भएको कारणले अलिक सस्तो खालको किने ब्लाउज पनि होइन। अनि अब चाहिँ म साडी मात्रै किन्नु बाँकी छ। अनि हाम्रो चाहिँ अब 2 गते उता उयो पनि छ होइन, साधारण सभा पनि छ 2 गते। अनि त्यहाँदेखिबाट हाम्रो तिजको कार्यक्रम चाहिँ पथरीमा हुन जाँदैछ। अनि पथरीमा सबैलाई इन्भाइट पनि गर्नुभएको छ भाइहरूले पथरीमा। अनि मेरो चाहिँ अब एउटा के भन्छ, दुईवटा एक गोलीमै दो शिकार भने जस्तै हुन्छ। किनभने साथीहरू अब त्यहाँ गएपछि दुईवटा काम भयो नि त, साधारण सभामा पनि जानुभयो अनि तिजमा पनि एटेन्ड गर्नु पाएँ क्या। अनि खुसी लागेको छ। गड ब्लेस you, भगवान्लाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन साथीहरू। अनि त्यही हो, अब चाहिँ पानी एकदमै परिरहेको छ, परिरहेको छ। यो के साह्रो पानी झरियो, यो के साह्रो पानी पनि के साह्रो परेको, यो रोकिँदै रोकिँदैन कि फेरि यो दिनैभरि पर्ने खालको पानी छ क्या। फेरि साथीहरू यस्तो हुन्छ कि बजारको दिन चाहिँ पानी यति आउँदैन, व्यापार गर्ने बेलामा चाहिँ जहिले पानी आएको आएको आएको, यो के साह्रो हौ भन, अचम्म लाग्दो क्या। अचम्म पनि यति धेरै अचम्म लाग्दैन हौ मलाई त। अनि अब चाहिँ साथीहरू खानापिना खान्छु, खानापिना खाएर चाहिँ म चाहिँ अनि जानुपर्ने हुन्छ बजार। आज हाम्रो हटिया, बुधबार हटिया, हाम्रो हटिया लाग्छ नि त बुधबार जहिले पनि। अनि त्यही भएको कारणले गर्दाखेरि साथीहरू अब चाहिँ खानपिन खाने ओर्ने अनि जाने। टाउको पनि दुखिरहेछ, यो टाउको पानीमा भिज्नु हुँदैन अलिकति, अब पानीमा भिज्नै पर्ने भएको थियो नि त सुँगुरलाई चारो पानी दिँदाखेरि त अब टाउको भिजिहाल्छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि यता चाहिँ मेरो अब माछालाई पानी पनि उयो चारो पनि हालिदिनु पर्ने हुन्छ। अब यो खोलेर फ्याँकिदिन्छु। अब म यहाँ माछालाई कति दिन भइसक्यो पानी चारो पनि नदिएको, अब चाहिँ यिनीहरूलाई चारो हालिदिनु पर्यो साथीहरू। छैन मेरो त माछा सकिसकेको छ, हेर्नु न, एउटा दुईवटा तिनवटा मात्रै छ। अब फेरि यहाँ अब पथरी गएको दिन चाहिँ फेरि यहाँ लिएर माछा अझै हाल्नुपर्ने हुन्छ साथीहरू। सकिसक्यो, कति महँगो पर्छ फेरि यस्तो माछाहरू, यति महँगो पर्दैन भगवान् साथीहरू, भगवान्। अब त्यही हो साथीहरू, खानपिन खाने गर्ने, अनि अब पसलतिर पनि जानुपर्ने हुन्छ। अनि बुढा आउनुहुन्छ खाना खानलाई, अनि छोरा पनि कलेजबाट आएको छैन, अब छोरा पनि आउनु आँटिसकेको छ, अब लगभग आउने बेला पनि भइसकेको छ। अब छोराहरू पनि आउँछ अनि उनीहरू खाना खाएर फेरि पसलमा आउँछ, अनि म पनि खाएर पसलतिर जानुपर्ने हुन्छ। अब जहिले भरे पसलतिर भेट्नुपर्ने हुन्छ है साथीहरू। अब त मेरो सब्जी पनि पाकिसकेको जस्तो लाग्दैछ, अब त लगभग पाक्यो पनि होला सब्जीहरू पनि है। यहाँ पनि लाइट बालिराख्छु क्या जहिले जहिले म चाहिँ। अनि त्यही साथीहरू, अब पानी परेको बेला कहाँ बाहिर साहिर पनि कहीँ जानु पाइँदैन है, त्यस्तै छ। ल साथीहरू, मजाले उम्लेछ। अब यहाँ धनियाँ पनि हालिदिइहालेँ मैले है, यस्तो मजाले उम्लिसकेको छ तरकारी। यो राई लिम्बू, हामी राई लिम्बू त मासु खाएर उँभो नलागे जस्तो लाग्छ यार, दिन बिहान पनि मासु बेलुका पनि मासु, के भन्नु र। अब भयो पाक्यो साथीहरू, अब चाहिँ भात खानुपर्ने हुन्छ, तरकारी पनि पाको। ल साथीहरू, अब चाहिँ भात खानुपर्छ है। हुँदैन, बस न, तपाईँलाई मभन्दा कडा हुनुहुँदो रहेछ। ओइ 1.5 किलो लैजा। ओइ लु बोल्नु त, बोल्नु न, के के बोल्नुहुन्छ? तपाईँ त मभन्दा कडा हुनुहुँदो रहेछ त। म कराउँछु भन्दा तपाईँ झन् धेरै कराउनु हुँदो रहेछ। टमाटर कस्तो छ अरे भनिदिनु त, उताको टमाटर, उताको टमाटर।
10 रुपियाँ भरे लाएर भोलि नराख्नु, भरे खाइहाल्छ। 10 रुपियाँ राखेर 60 70को लैजाऊ, 3 दिन राखेर।
धमाका बजार भाइ, बजार कस्तो छ?
आज कट्टु कम बिकिरहेको छ भाउजू, पानीको कारणले गर्दाखेरि दोकान लाउनु पनि असुविधा छ। साथीभाइहरूलाई शुभकामना छ होइन, यस्तै हो, राम्रो व्यापार होस्।
ल ल ल ल, यो हाम्रो बजार भव्य लाग्दैछ। हेलो साथी अली, तोर भिडियो बाहिर हमार भिडियो पसंद करसे, पसंद करसे। हाँ, उस दिन नहीं डालसे हम, वो भिडियो पसंद करसे सब। कस्तो छ अरे टमाटर? टमाटर कस्तो छ अरे? कडा रहेछ हौ आमै त झन्। खाइसकेको छु। अब चाहिँ हामी जानुपर्ने हुन्छ साडी किन्नलाई, किनभने साडी चाहिन्छ। उयो मात्रै किनेको छु मैले, ब्लाउज चाहिँ सिलाइसकेको छ, साडी छैन। अब त्यस्तै 1000-1200को किन्नु पर्यो। यहाँ साथीहरू अम्बक थियो कि अम्बकै देख्दिनँ, फेरि कस्तो मिठो अम्बक छ यो है। मलाई चाहिँ यो अम्बक मिठो लाग्छ खानु। खोइ त नि यही थियो, छैन त, कसले खाइदियो होला टिपेर, छैन यहीँ थियो। अहिले भर्खर देखेर गएको माथि, म आएर खान्छु भनेर गएको त छैन त नि। ए ऊ माथि रहेछ साथीहरू, देख्नुभयो? देख्नुभयो होला, पातले छोपिरहेछ है। अनि पहिले पहिले चाहिँ हामी कति इन्डिया बस्दाखेरि कति खान्थ्यौँ साथीहरू अम्बक है, रुखमा चढी चढी अम्बक खान्थ्यौँ। अनि यस्तो दानाले चाहिँ दिसालाई टाइट बनाउँदो रहेछ कि, दिसा टाइट बनाएर चाहिँ दिसा आउनु साह्रो पर्दो रहेछ क्या। अनि पहिले पहिले त्यसरी खान्थ्यौँ मामलामा। अनि ए दिसा ननिस्केर टाइट भएर कस्तो गाह्रो हुन्थ्यो, बाहिरै रातभरि बाहिर बस्थ्यौँ क्या पहिले पहिले म। अनि मेरो आमाले चाहिँ सुँगुरको बोसोहरू लगेर गएको हुन्थ्यो मामलाबाट होइन, सागहरू खानको लागि, सागहरू भुटेर खानको लागि चाहिँ मिठो हुन्थ्यो नि त। अनि त्यस बोसोहरू खुवाएर भएर कस्तो के गरेर हुन्छ कसरी हुन्छ त्यसरी दिसा के भन्छ पातलो बनाइदिनु हुन्थ्यो क्या मम्मीहरूलाई। अहिले साह्रै याद आउँछ मलाई, अम्बकको बोट देख्ने बित्तिकै मामालाई याद आइहाल्छ क्या। अहिले त खाँदिनँ खासै भन्दाखेरि अम्बक चाहिँ रहेछ। अब यो टिप्नु चाहिँ माथि नै चढ्नु पर्ने रहेछ साथीहरू। अनि अब चाहिँ त्यही हो, साडी किन्नुपर्ने, साडीलाई फल्सले नलाउने, अब म फल्स बिनै साडी लाउनु पर्यो। अनि बहिनीले पनि जाउँ भाउजू म पनि साडी किन्नु पर्यो भनेर भन्दै थियो। अब चाहिँ हामी साडी किन्न जान्छौँ है, हेर्दै गर्नुहोला साथीहरू।